कोरोना संक्रमित निको हुने दर वृद्धि, संक्रमित संख्या घट्यो। 24 घण्टामा ७९१४ संक्रमित, निको हुने ७६६४ जना। राष्ट्रपति कार्यालयको वेबसाइटबाट जेठ ७ का सबै विज्ञप्ति हटाइयो। यस्तो छ आजको विदेशी मुद्राको विनिमय दर। रेखाको प्रश्न, जनताले आफ्नो धैर्यताको सीमा तोड्ने बेला आएन र नयाँ पार्टी गठन गर्ने नेता नेपालको उद्घोष। कान्तिपुरको कार्टुनलाई लिएर प्रधानमन्त्री ओलीको आपत्ति, राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिरमा गोबर पोतेको आरोपमा एकजना पक्राउ। दुई दुई वर्षमा विश्वकप फुटबल आयोजना गर्ने फिफाको तयारी। कोरोना संक्रमित र कुरुवालाई 20 रुपियाँमा भरपेट खाना। सुनको मूल्य बढ्यो, कतिमा हुँदैछ कारोबार? सबै जानकारी आजको समाचारमा। हितेन्द्र शाहले गरे कक्षा 12 को पढाइ पुरा, अनलाइनबाटै भए दीक्षित। 92,500लाई रोजगारी दिने निर्णय। राष्ट्रपतिको अधिकारमाथि कसैको उजुरी लाग्दैन, प्रधानमन्त्री ओलीको भनाई। बहराइनले लगायो नेपाली नागरिकको प्रवेशमा रोक। भक्तपुरमा संक्रमित बढ्दै 13 गतेदेखि हिँडडुल गर्न पनि रोक लगाइने। देशभरका 35 अस्पतालमा आइसियु र भेन्टिलेटर जोड्न स्वास्थ्य मन्त्रालयले झण्डै 3 अर्ब दिने। राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिरमा गोबर पोतेको आरोपमा एकजना पक्राउ। जंगली च्याउ खाँदा एकै घरका 9 बिरामी। 11.5 अर्बको कारोबारसहित 32 अङ्कले बढ्यो नेप्से। हङकङकी आरोहीले सगरमाथामा राखिन् सबैभन्दा छिटो चढ्ने महिलाको कीर्तिमानी। पछिल्लो 24 घण्टामा 7,914 जनामा कोरोना संक्रमण। मेस्सीले 8औं पटक जिते पिपिची ट्रफी। बङ्गलादेशमा लकडाउन अवधि बढ्यो, यातायात सञ्चालनलाई खुकुलो पारिने। दर्शक वृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा समाचार हेर्न र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। नेपालमा कोरोना भाइरस संक्रमितको निको हुने दर वृद्धि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार निको हुने दर 76.3% पुगेको छ। गत 24 घण्टामा 7,664 जना निको भएका छन्। हालसम्म 3,91,348 जना निको भएका छन्। 18,965 जनाको PCR र 961 जनाको एन्टिजेन परीक्षण गर्दा क्रमशः 7,598, 316 गरी गत 24 घण्टामा 7,914 जना संक्रमित थपिएका छन्। हालसम्म जम्मा पोजिटिभ केसहरू 5,13,241 रहेको छ भने पछिल्लो 24 घण्टामा 193 जनाको निधन भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 6,346 जना रहेको छ। त्यसैगरी अब गोबर काण्डको प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिरमा गोबर पोतेको आरोपमा एकजना पक्राउ परेका छन्। प्रहरीले मध्य मानेश्वरबाट नवराज त्रिपाठीलाई पक्राउ गरेको हो। उनी नेविसंघका पूर्व केन्द्रीय सदस्य पनि हुन्। त्रिपाठीले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिरमा गोबर छाप्दै प्रदर्शन गरेको काठमाडौँ परिसरले जनाएको छ। उनलाई हाल महानगरीय प्रहरी वृत्त बानेश्वरको हिरासतमा राखिएको छ। त्यसैगरी अब रेखा थापाको प्रसङ्ग। लोकप्रिय अभिनेत्री रेखा थापाले मानव जाति र महामारी बीचको लडाईँमा आफ्नो राजनीतिक स्वार्थका रोटी सेक्नु लाजमर्दो भएको बताएकी छन्। रेखाले सामाजिक सञ्जालमा एक स्टाटस पोस्ट गर्दै अहिलेको राजनीतिक दौड आपतमा रहेको जनताको हितमा नरहेकाले दुःख समेत व्यक्त गरेकी छन्। राजनीतिले आफूलाई मात्र केन्द्रमा राखेर सोच्ने, बोल्ने र तर्क गरुन्जेल आम जनता सधैँ निरीह रैती मात्रै हुने भए रहेको बताएकी रेखा अगाडि थपिन्, यस्तो बेलामा पदको पछाडि होइन, आफूले पाएको मत र मतदाता बचाउने जिम्मेवारीमा अगाडि उभिनुपर्ने होइन र यी अनुहारहरू सिंहदरबार छिरेको कति वर्ष भयो? जनताको रक्षाको लागि यिनीहरूले आफ्नो पालामा के के गरेका थिए? अस्पताल र स्वास्थ्य प्रणाली यस्तो बनाउन को को जिम्मेवार छन् लगायतका प्रश्न समेत उठाएकी रेखाले हिसाब, व्यक्ति र व्यवस्था दुवै हुनुपर्ने तर्क समेत गरेकी छन्। दर्शकवृन्द, अभिनेत्री रेखा थापाको यो अभिव्यक्ति तपाईलाई कस्तो लाग्यो? कृपया साँच्चीकै मन पर्यो भने भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला र कमेन्टमा I am with Rekha Thapa भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला र सरकार र सरकारवाला निकायलाई तपाईको सन्देश के रहन्छ त्यो पनि कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचार। जिल्लामा हिजो शनिबार मात्र 179 जनामा कोरोना भाइरस संक्रमण देखिएको स्वास्थ्य कार्यालय भक्तपुरले जनाएको छ। यो समेत गरी जिल्लामा अहिलेसम्म संक्रमित हुने कुल संख्या 18,124 जना पुगिसकेको छ। केही दिन यता जिल्लामा संक्रमितहरू बढ्ने क्रम जारी छ। संक्रमण बढ्नुको कारण जिल्लामा विभिन्न जात्रा, पर्व, विवाह, भोज लगायतका गतिविधि रहेको प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले बताउनुभयो। उहाँले जेठ 13 गतेदेखि सामान्य कामको लागि समेत हिँडडुल गर्न बन्द गर्ने बताउनु भएको छ। यसबारे जिल्ला सीसीएमसीको बैठक बोलाइएको पनि उहाँले जानकारी दिनुभएको छ। त्यसैगरी अब विद्यादेवी भण्डारीको प्रसङ्ग। नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिको अधिकारबारे उजुरी गर्न नसकिने बताउनु भएको छ। आइतबार बालुवाटारमा आयोजित कार्यक्रममा संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्तको आधार ठहर गर्ने राष्ट्रपतिको अधिकारबारे कहीँ पनि उजुरी गर्न नसकिने उहाँले बताउनु भएको हो। उहाँले भन्नुभयो, संविधानमा राष्ट्रपतिको स्वविवेकीय अधिकार प्रयोग गर्ने यो मात्रै ठाउँ हो। यस विरुद्ध कहीँ उजुरी लाग्दैन, कहीँ हेरफेर गर्न मिल्दैन। संविधानको धारा 76(5) का अनुसार प्रधानमन्त्री नियुक्त राष्ट्रपतिको स्वविवेकीय अधिकार रहेको उहाँको भनाइरहेको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार कान्तिपुर दैनिकमा प्रकाशित कार्टुनलाई लिएर आपत्ति जनाएका छन्। आइतबार बालुवाटारमा आयोजित पार्टी निकट पत्रकारहरूसँगको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले कान्तिपुर दैनिकको प्रथम पृष्ठमा प्रकाशित कार्टुनलाई लिएर आपत्ति जनाएका हुन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत देशभर चालु आर्थिक वर्ष 2077-78 वर्षको हालसम्म 92,659 जनाले रोजगारी पाएका छन्। चालु आर्थिक वर्षमा 2 लाखलाई न्यूनतम 100 दिनको रोजगारी दिने राष्ट्रिय लक्ष्य रहेकोमा आर्थिक वर्षको 10 महिनामा त्यतिले औसतमा करिब 16 दिनको रोजगारी पाएका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चालु आर्थिक वर्षका लागि न्यूनतम 100 दिनको 2 लाखलाई रोजगारी दिने सरकारको राष्ट्रिय लक्ष्यको संख्या पुग्ने विश्वास गरेको छ। मन्त्रालयका अनुसार चालु आर्थिक वर्षका लागि उक्त कार्यक्रम सञ्चालन गर्नका लागि 10 अर्ब 34 करोड विनियोजन गरेकोमा कुल आयोजनाका 8 अर्ब 1 करोड 14 लाख 57 हजार प्रविष्ट गरेको थियो। त्यसैगरी कोभिड उपचारको 6 हप्ताभित्र बिरामीलाई ब्ल्याक फङ्गस, आँखामा कालो ढुसीको उच्च जोखिम रहेको विज्ञहरूले बताएका छन्। अल इन्डिया मेडिकल इन्स्टिच्युटका वरिष्ठ नशारोग विशेषज्ञले यस्तो दावी गरेका हुन्। एम्समा न्युरोसर्जरीका प्राध्यापक डाक्टर शरद चन्द्रले भारतीय समाचार एजेन्सी एनएनआईसँगको कुराकानीमा भने फङ्गल संक्रमण कुनै नयाँ समस्या होइन, संक्रमणका धेरै कारणहरू हुन सक्छन्। त्यसैगरी अब अर्को समाचार। नेपालगञ्जको भेरी अस्पतालमा उपचारका लागि आएका कोरोना संक्रमित अन्य रोगका बिरामी र कुरुवालाई 20 रुपियाँमै खाना उपलब्ध भएपछि उनीहरूका आफन्तलाई राहत मिलेको छ। अस्पताल परिसरमै प्रति छाक रु 20मा भरपेट खाना उपलब्ध भएपछि बिरामीका कुरुवाहरूलाई होटल खोज्दै हिँड्नुपर्ने समस्याको अन्त्य समेत भएको छ। अस्पतालमा उपचारका लागि आउने बिरामी र कुरुवाका लागि श्री सुन्दरकाण्ड मित्र मण्डलले अञ्चनी माता रसोईका नामबाट साँझ बिहान दुवै छाक भरपेट खाना खुवाउन सुरु गरेको हो। त्यसै गरी अब अर्को समाचार। सङ्खुवा सभाको सिलिचोङ गाउँपालिका 5 याफोमा जङ्गली च्याउ खाँदा एकै घरका 9 जना बिरामी परेका छन्। गत शुक्रबार जङ्गलबाट ल्याएको च्याउ खाँदा सिलिचोङ 5 का 2 घरका 9 जना गम्भीर बिरामी भएको सो ओडाका ओडाध्यक्ष ईश्वर कुलुङले जानकारी दिएका छन्। जङ्गली च्याउ खाँदा बिरामी परेका 9 मध्ये 8 जनाको अवस्था गम्भीर भएको ओडाध्यक्ष कुलुङले बताएका छन्। जङ्गली च्याउ खाँदा बुद्धबहादुर राई र आमा बुद्धिमाया राईसहित परिवारका 9 जना बिरामी परेको ओडाध्यक्ष कुलुङले जानकारी दिएका छन्। त्यसैगरी अब शेयर बजार सम्बन्धी महत्त्वपूर्ण जानकारी। शेयर बजारमा आज 11.5 अर्बभन्दा बढीको कारोबार भएको छ। साताको कारोबारको पहिलो दिन आज 32.81 अङ्कले परिसूचक बढेर 2820 उच्च बिन्दुमा रोकिएको हो। हालसम्मकै यो उच्च बिन्दु हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स पनि आज 8.23 अङ्कले बढेर 507 बिन्दुमा पुगेको छ। नेप्से सूचक अनुसार आज 220 कम्पनीको 1,26,124 पटक सेयर कारोबार भएर 11 अर्ब 69 करोड 50 लाख 34,728 रुपियाँ बराबरको 2,51,63,660 किता सेयर खरिद बिक्री भएको छ। त्यसैगरी अब खेल समाचार। बार्सिलोनाका कप्तान लियोनल मेस्सीले 8औं पटक पिपिची ट्रफी जितेका छन्। ला लिगामा यस सिजन सर्वाधिक गोलकर्ता बन्दै मेस्सीले 8औं पटक पिपिची ट्रफी जितेका हुन्। बार्सिलोनालाई उपाधि दिलाउन असफल भए पनि मेस्सीले 30 गोल गर्दै पिपिची ट्रफी जितेका हुन्। यस सिजन मेस्सीको टिम बार्सिलोना तेस्रो स्थानमा रहन सफल भयो। अवार्ड जित्ने क्रममा मेस्सीले रियल मड्रिडका फरवार्ड करिम बेन्जिमालाई पछि पारे। मेस्सी बेन्जिमा 7 गोलले अघि रहे, बेन्जिमाले 23 गोल गरे। त्यसैगरी राष्ट्रपति कार्यालयको वेबसाइटबाट जेठ 7 गतेको सबै प्रेस विज्ञप्ति हटाइएको छ। शुक्रबार मध्यरातमा संसद भङ्ग गरिएको, नयाँ प्रधानमन्त्री नियुक्त गरिएको र प्रधानमन्त्रीमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी नपुग्ने लगायतका महत्त्वपूर्ण सूचना राखिएको थियो। तर शनिबार रातिबाट ती सबै सूचना हटाइएको छ। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाहले कक्षा 12 उत्तीर्ण गरेका छन्। पूर्व नवयुवराज समेत रहेका उनले काठमाडौँको रवि भवनमा रहेको लिङ्कन स्कुलबाट कक्षा 12 को पढाइ पूरा गरेर अनलाइनबाट दीक्षित भएको परिवार स्रोतले जनाएको छ। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। नेपाली बजारमा आज सुनको मूल्य बढेको छ। सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 300 रुपियाँले बढेको छ।
मूल्य बढेसँगै आज छापावाला सुन प्रति तोला 93,600 रुपियाँ कायम भएको महासंघले जनाएको छ। शुक्रबार छापावाला सुन प्रति तोला 93,300 रुपियाँ कारोबार भएको थियो। त्यसैगरी आज तेजाबी सुनको मूल्य प्रति तोला 93,100 रुपियाँ तोकिएको छ। त्यस्तै चाँदीको मूल्यमा पनि तोलामा 5 रुपियाँले सस्तिँदै प्रति तोला 1,345 रुपियाँ कायम भएको छ। त्यसैगरी अब अर्को समाचार, विश्वकप फुटबलको सर्वोच्च संस्था फिफाले विश्वकप फुटबल 2-2 वर्षमा आयोजना गर्ने तयारी गरेको छ। फिफाले महिला र पुरुषको विश्वकप हरेक 2 वर्षमा आयोजना गर्ने तयारीका लागि अध्ययन थालेको छ। साउदी अरेबियन फुटबल फेडरेसनको प्रस्तावमा फिफाले विश्वकप 2 वर्षमा आयोजना गर्न कति सम्भव छ भन्ने अध्ययन थालेको छ। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले विश्वकप फुटबल 4-4 वर्षमा हुँदै आइरहेको छ। दोस्रो विश्वयुद्धको कारण विश्वकप 4 वर्षमा गरिँदै आएको हो। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभर रहेका 35वटा अस्पताललाई आइसियु, भेन्टिलेटर र अक्सिजन प्लान्ट जोड्न झण्डै 3 अर्ब रुपियाँ विनियोजन गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 35 अस्पताललाई आइसियु, भेन्टिलेटर, अक्सिजन प्लान्ट र अक्सिजन ट्याङ्क जोड्न 2 अर्ब 93 करोड 80 लाख रुपियाँ विनियोजन गरिएको जानकारी दिए। जम्मा 360वटा आइसियु, 180 भेन्टिलेटर, 19वटा अक्सिजन प्लान्ट र 26वटा लिक्विड अक्सिजन ट्याङ्क जडान गर्न 2 अर्ब 93 करोड 80 लाख रुपियाँ विनियोजन गरिएको छ, प्रवक्ता गौतमले भने। त्यसैगरी अब अर्को समाचार, नेकपा एमालेको वरिष्ठ नेता माधव कुमार नेपालले अब नयाँ पार्टी गठन गर्ने बताएका छन्। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीका कदम विरुद्ध आन्दोलनका लागि प्रतिपक्षी दलसँग सहकार्य गरेका नेपालसहित 11 जनालाई स्पष्टीकरण सोधिए लगत्तै नेता नेपालको भनाई यस्तो सार्वजनिक भएको हो। कान्तिपुर दैनिकलाई अन्तर्वार्ता दिँदै नेपालले अब नयाँ पार्टी खोल्न लागेको खुलासा गरेका छन्। नेपाल पक्षको शनिबारको स्थायी कमिटिको बैठकले ओलीको प्रतिगमन विरुद्ध राजनीतिक र कानुनी दुवै लडाईँमा जाने निर्णय गरेको थियो। त्यसैगरी बहराइनले नेपाली नागरिकको प्रवेशमा रोक लगाएको छ। 23 मे अर्थात् आज आइतबारदेखि नेपाली सहित अरूलाई पनि रोक लगाउने भएको छ। नेपाली सहित भारत, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेशबाट आउने यात्रुलाई प्रतिबन्ध लगाइएको हो। तर यी देशबाट बहराइन नागरिक, गल्फ कोअपरेसन काउन्सिलका नागरिक तथा बहराइनको बसोबासका भिसा भएकाले भने प्रवेश गर्न पाउनेछन्। तर यी देशबाट यात्रा गर्नेहरूले 10 दिन अनिवार्य क्वारेन्टिनमा बस्नुपर्नेछ। यात्रा गर्नुअघि 48 घण्टासम्मको PCR परीक्षण गरेको QR code सहितको नेगेटिभ रिपोर्ट पेश गर्नुपर्नेछ। त्यसैगरी हङकङकी आरोही साङ यी हङले सगरमाथा सबैभन्दा छिटो आरोहण गर्ने महिला आरोहीको कीर्तिमान राखेकी छन्। उनी शनिबार दिउँसो 1:20 सगरमाथाको आधार शिविरबाट उकालो लागेकी थिइन्। उनी आइतबार दिउँसो 3:10 चुचुरो पुगेको खबर आएको सम्पर्क अधिकृत ज्ञानेन्द्र श्रेष्ठले जानकारी दिए। यसअनुसार उनले 25 घण्टा 50 मिनटमा चुचुरो चुम्न सफल भएकी छन्। त्यसैगरी बङ्गलादेशले कोभिड-19 नियन्त्रणका लागि लगाउँदै आएको बन्दाबन्दीलाई मे 30 सम्म विस्तार गर्ने निर्णय गरेको छ। सरकारले बन्दाबन्दीको अवधि बढाए पनि यातायात सञ्चालनमा रहेको प्रतिबन्धलाई सहज बनाएको छ। बङ्गलादेशले महामारी फैलिन नदिन गत महिनादेखि बन्दाबन्दीको घोषणा गरेको थियो। बङ्गलादेशको मन्त्री परिषदले आइतबार एक सूचना मार्फत यस्तो निर्णय सार्वजनिक गरेको हो। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण खबरको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।